देव, स्वागत छ हजुरलाई।
जय श्रीमनारायण।
अलिकति हजुरको परिचयसहित हाम्रा विशेष गरेर जय बागमती टेलिभिजन हेर्ने भक्तहरूलाई चाहिँ यहाँको बारेमा अलिकति हजुरले दुई चार वचन आशीर्वचन पाउनु गुरुदेव।
जय श्रीमनारायण। र आज यो प्रतिष्ठा महोत्सवमा 3 गतेदेखि यहाँ प्रारम्भ भइरहेको छ 7 गतेसम्म र पञ्चदिवसीय यो कार्यक्रममा यहाँ विष्णु पुराण, श्री विष्णु पुराण महायज्ञ पनि चलिरहेको छ र साथमा भगवत प्राण प्रतिष्ठा, सत्यनारायण भगवानको प्राण प्रतिष्ठा कार्यक्रम, यस कार्यक्रममा उपस्थित हुनुभएका यहाँ विभिन्न विद्वानहरू, विशिष्ट विद्वानहरूको समागम भएको छ र यस क्षेत्रमा 84 तीर्थ र नेपालका सम्पूर्ण तीर्थहरू र भारतका पनि विभिन्न तीर्थहरूको सम्पूर्ण दर्शन एकै ठाउँमा मिल्ने त्यस्तो यो चार धाम अनि सम्पूर्ण अष्टभूवैकुण्ठ आदि सबैको यहाँ दर्शनको साथसाथै यी विभिन्न जगन्नाथपुरी, रामेश्वरम, जगन्नाथपुरी आदि सबै सम्पूर्ण तीर्थस्थलहरूको एकै ठाउँ दर्शन हुने यस स्थानमा सत्यनारायण भगवानको प्राण प्रतिष्ठामा हामी पनि सहभागी भइरहेका छौँ र यहाँ सम्पूर्ण भक्त सज्जनहरू वरपर छरछिमेकमा रहनुहुने र विभिन्न जिल्लामा रहनुहुने, छिमेकी जिल्लामा रहनुहुने सम्पूर्ण भक्त महानुभावहरूलाई यो पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय क्षेत्र कुष्माण्ड सरोवर त्रिवेणी धाममा सत्यनारायण मन्दिरमा यहाँहरूलाई सम्पूर्णलाई हामीले हार्दिक निमन्त्रणा गर्दछौँ। जय श्रीमनारायण, जय जय श्रीमनारायण।
विशेष गरेर स्वामीजी, हामीले अहिले चाहिँ धेरैजसो नेपालका पर्यटकीय भनौँ धार्मिक क्षेत्र चाहिँ हामी विशेष गरेर इन्डियामा जान्छौँ, इन्डियामै तीर्थ छ भनेर जान्छौँ।
हजुर हजुर।
पहिल्यैदेखि नै हाम्रा हजुरबाउदेखि चल्दै आएको त्यो अँगालिरहेको छौँ। खास गरेर दिव्य देश, तपोभूमि देश होइन, सीताको जन्मभूमि देश होइन, शिवजीको यहीँ जन्म भयो, बुद्धको यहीँ जन्म, यस्तो पवित्र देशमा हामीले यो विश्वमा चिनाउन नसकेको हो कि भन्ने लाग्छ। विशेष गरेर जसरी प्रयागमा अहिले ठुलो कुम्भ मेला भयो, त्यहाँका साधुहरूले विशेषता गरेर साधुहरूको चाहिँ हात हुन्छ यसमा। नेपालका सबै साधु स्वामीजीहरूले विशेष गरेर एउटा पर्यटकीय क्षेत्र अथवा वर्षमा एकचोटि विश्वलाई चिनाउने एउटा धार्मिक यात्रा अथवा सबैजना एक ठाउँ भएर यस्तो कार्यक्रम किन नगरेको होला भन्ने धेरै जनमानसलाई जिज्ञासा पनि छ, मलाई पनि जिज्ञासा छ। हजुरसँग थोरै जिज्ञासा राखेँ हजुर।
नेपालमा त्यस्ता विशिष्ट तीर्थहरू, किनभने देवभूमि नेपाल हो, देवभूमि र तीर्थमयी नेपाल भन्न चाहन्छु। अझ मैले विशेष गरेर तीर्थमयी नेपाल भनेर विश्वमा, किनभने सम्पूर्ण यति धेरै विशेष तीर्थहरू र महत्त्वपूर्ण स्थानहरू छन्। मैले त प्रयागराज तीर्थराज प्रयाग भनिन्छ। प्रयागको आफ्नो ठाउँमा महत्त्व भए तापनि र हाम्रो क्षेत्रको पनि त्योभन्दा कम छैन। नेपालका तीर्थहरूको महिमा त्योभन्दा धेरै छ र मैले विभिन्न माध्यमले, विभिन्न सञ्जालको माध्यमले मैले बताउँदै आइरहेको छु। र यसभन्दा अगाडि पनि, किनभने प्रयागे सततः स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभायां सकृत स्नात्वा फलम तुल्यम लभेन नरः। कृष्णा गण्डकीको महिमा ठुलो छ र कृष्णा गण्डकीको महिमा नबुझ्ने नै सामान्यतया अब अलिकति तीर्थ भन्ने बित्तिकै टाढा गयो भने हो, किनभने भागवतमै बताइएको छ दूरे वारे अनम तीर्थम भनेर बताइएको छ। टाढाको पानी छ भने तीर्थ मान्ने छन् कलियुगमा, तर नजिकको तीर्थ छ भने नजिकको तीर्थ हेला भन्ने हाम्रो नेपालीमा भनाइ नै छ।
हजुर त खास गरी कालीगण्डकी क्षेत्र चितवनमै हजुरको आश्रम छ, हजुर चाहिँ लक्ष्मीपुर होइन त, क्षेत्रपुरको महन्त पनि होइसिन्छ हजुर, हजुरको गुरुकुल पनि छ त्यहाँ होइन, विद्यार्थी पनि हुनुहुन्छ।
हजुर, क्षेत्रपुर, नारायणघाट। हजुर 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 हजुर।
खास गरेर यही क्षेत्रमा हजुरको जीवनी बितिसक्यो भनौँ, आधा जति उमेर बितिसक्यो, हजुरले यसैमा अनुसन्धान गर्नुभयो होइन। यो क्षेत्रको विशेष गरेर हजुरलाई चितवनको कालीगण्डकीको महिमा जति अरूलाई बाहिरबाट हेर्दा त्यो व्याख्या गर्न नसक्ला, हजुरले त पाना पानाको व्याख्या गर्नुहुन्छ, किनभने यही क्षेत्रमा हजुरले अनुसन्धान गर्नुभएछ, त्यसको बारेमा अलिकति त्यो पनि पाउन हजुर।
त्यसको बारेमा भन्दैछु। हजुर, वास्तवमा त्यही भन्दैछु मैले, किनभने प्रयागे सतधा स्नात्वा, प्रयागमा गएर सयौँ पटक स्नान गरेर कुरुक्षेत्रमा र अनि नैमिषारण्यमा गएर पनि स्नान गर्दाखेरि जुन पुण्य मिल्दछ त्यही नै कृष्णाभा भनेको कृष्णा गण्डकी। कृष्णाभायाम सकृत स्नात्वा, एकै पटक, उता 100 पटक स्नान गर्नु र यहाँ कृष्णा गण्डकीमा गएर एकै पटक स्नान गर्नु, त एकै पटक स्नान गर्दा पनि त्यति नै बराबर पुण्य मिल्छ। र त्यस भएको हुनाले हामीले यसलाई महान तीर्थको रूपमा र विशिष्ट तीर्थको रूपमा, र अर्को के त भन्दा कृष्णा गण्डकीको महत्त्व के छ भने काली गण्डकीमा काली गण्डकी मात्रै होइन, त्यहाँ जल मात्रै बग्दैन, यो ज्ञान विज्ञान एक किसिमले भनौँ न ठुलो ज्ञानको धारा बगिरहेको छ।
हजुर।
त्यहाँबाट त्यति मात्रै नभएर वैदिक सभ्यताको हाम्रो जुन प्राचीन एउटा प्राचीन स्मरण गराउने कुराहरू छन् नि, ती सबै कुराहरू अर्थात् शालिग्राम विश्वभरि जुन मठ मन्दिरमा नभइकन शालिग्राम नभइकन त्यो मन्दिर बन्दैन, तीर्थ मिल्दैन, अर्थात् पञ्चामृत हामीले प्राप्त गर्न सक्दैनौँ। जुन चरणामृत चाहिँ शालिग्राम भगवान्कै मिल्छ विश्वभरि जहाँको मन्दिरमा पनि भने त्यस्तो विश्वभरि मानिने जो शालिग्राम भगवान हुन्छ त्यो मात्रै काली गण्डकी कृष्णा गण्डकीमा मात्रै मिल्नुहुन्छ। त कृष्णा गण्डकीमा मात्रै त्यस्तो शालिग्राम मिल्नुहुन्छ भने त्यस्तो शालिग्राम भगवान फेरि साक्षात् भगवान विष्णुकै रूप हो र भक्तहरूले भावना गर्दाखेरि शिवजी पनि त्यसमा हुनुहुन्छ। विभिन्न शिवजी माने किन भन्दा भगवान विष्णुलाई जुन ठाउँ प्रिय लाग्छ भोले बाबालाई पनि त्यही ठाउँ प्रिय लाग्छ। त्यस भएको हुनाले भगवान विष्णुलाई एकादशी व्रत प्रिय छ, शिवजीलाई पनि एकादशी व्रत गरेकै प्रिय छ, किन वैष्णवमा श्रेष्ठ हुनुहुन्छ शिवजी।
हजुर।
त्यस भएको हुनाले अनि त्यही स्थानलाई नै शिवजीले पनि प्रिय मान्नु भएको छ र विशेषतया भगवान विष्णुकै रूप भनेर शालिग्रामलाई हामीले चक्राङ्कित शिला जसलाई भन्छौँ। अब त्यसको धेरै महिमा छ अनि शालग्राम भनिन्छ। त कसरी त उत्पत्ति भयो त भन्दाखेरि शालङ्कायन मुनिले तपस्या गरेर भगवानलाई प्रकट गराउनको लागि भगवानको दर्शन पाऊँ भनेर यसरी चाहिँ तपस्या गर्नुभयो सालको वृक्ष मुनि बसेर। अनि भगवान त्यहीँ प्रकट हुनुभयो र त्यस प्रकारले आएर दर्शन दिनुभयो शालङ्कायन मुनिलाई यसै क्षेत्रमा, मुक्ति क्षेत्रमा। अनि शालग्राम रूपमा चाहिँ भगवान प्रकट हुनुभएको छ, स्वयं व्यक्त भगवान के, कसैले बनाउनु परेको होइन, कसैले बोलाउनु परेको होइन। जस्तै विभिन्न मठ मन्दिरमा हामीले नयाँ मन्दिरहरू बनाएर विभिन्न प्रकारले वैदिक मन्त्रद्वारा आह्वान गरेर त्यो पनि एउटा चाहिँ विशेषता छ। तथापि त जहाँ के भन्दा स्वयं भगवान आउनुहुन्छ त्यो चाहिँ आफै खुसी भएर आएको, कसैले त्यो चाहिँ एकदम उकुस मुकुस भएर मलाई यहाँ चाहिँ रमाइलो छ, यो एकदम ठिक ठाउँ ठिक हो भनेर मुक्ति क्षेत्रमा शालिग्रामको रूपमा आउनुभयो। त मुक्ति क्षेत्र 8 भूवैकुण्ठ मध्ये एक हो। जस्तै वेङ्कटाद्रि, श्रीरङ्गम वेङ्कटाद्रि, अनि यतापट्टि यी सबै छ, यी अष्ट भूवैकुण्ठ, श्रीरङ्गनाथ भगवान, अनि श्रीरङ्गममा पऱ्यो दक्षिण भारतमा भूवराह भगवान, अनि वेङ्कटाद्रि, के अरे श्रीरङ्गम, मुक्तिनाथ, बद्रीनाथ, पुष्कर, तोताद्रिनाथ, जो यस मठको हाम्रो चाहिँ वैष्णव जगतको चाहिँ सर्वमान्य एउटा मठ छ वैष्णव परम्परामा, तोताद्रिनाथ भगवान भन्छ, बानमामले मठ।
हजुर।
त्यस्तै बद्रीनाथ भगवान, नैमिषारण्य, यी सबैमा मुक्तिनाथ भगवान पनि मुक्ति दिनेवाला एउटा भूवैकुण्ठ मध्ये हो। त त्यसमा पनि कृष्णा गण्डकी जो हुनुहुन्छ, त कृष्णा गण्डकीमा त स्वयं भगवानै आउनुभयो, भगवान बग्नु भएको छ त्यहाँ, जल होइन भगवान स्वयं बग्नु भएको छ र अत्यन्त भगवानलाई प्रिय लागेर त्यहाँ बस्नु भएको छ। त्यस भएको हुनाले स्वयं एक व्यक्त स्थल, स्वयं अष्टौ मे मूर्तय सन्ति स्वयं व्यक्ता महीतले, लाइट मिलेन जस्तो लाग्यो, स्वयं व्यक्ता महीतले। त्यसबाट 8 भगवानका विशेष स्वयं व्यक्त स्थलहरू छन्। कुन कुन त भन्दाखेरि त्यही तोताद्रि, रङ्गनाथ इत्यादि प्रकारले बताइएको छ। त्यस भएको हुनाले त्यस्तो मुक्ति क्षेत्र पनि पर्दछ। यस्तो मुक्ति क्षेत्र हामीले चाहिँ नबुझेर, किनभने जस्तै कस्तुरी मृगले आफ्नो सुगन्धले चाहिँ वनभरि कस्तुरी सुगन्ध आउँछ अरे, अनि ऊ कहाँबाट यो सुगन्ध आयो भनेर भड्किए जस्तै हामीले पनि आफ्नो तीर्थको, आफ्नो क्षेत्रको महत्त्व नबुझेर हामीले चाहिँ विभिन्न प्रदेशमा विदेशमा गएर बल्ल यो तीर्थ हुन्छ भनेर हामीले तीर्थको खोजी गरिरहेका।
हजुर। भनेपछि हजुरको भनाइअनुसार जसरी मृग बास्ना आउँछ उसले थाहा पाउँदैन कहाँ हो भनेर खोजेर हिँड्छ, त्यसै गरी हाम्रो यो क्षेत्रमा काली गण्डकी क्षेत्र, कृष्ण गण्डकी क्षेत्र, देवघाट, मुक्तिनाथ धाम, यस्ता विभिन्न धामहरू छन्, हामीले चिन्यौँ, हामी अरू देशमा गयौँ भन्ने हजुरको भनाइ एउटा रह्यो।
हजुर, तर आफैभित्र छ। हजुर,
अर्को कुरो के छ भने मैले एउटा हजुरलाई प्रश्न, जस्तै इन्डियामा भर्खर प्रयागकै कुरो गरेँ, विभिन्न साधुहरूले मेला लाए, कुम्भ मेला हो त एउटा, अघि पछि पनि जाँदाखेरि त्यही प्रयाग हो होइन,
अलिकति हजुर
त्यही प्रयागमा स्नान गर्न सकिन्छ, त्यति बेला पनि त्यही प्रयागमा स्नान गर्छ, फल त उति होला, मोक्ष त उति हुने, तीर्थ त्यही हो, महिमा त रहँदैन। तर विशेष गरेर नेपालमै कुम्भ, पहिलो कुम्भ त नेपाल हो। कुम्भ स्थल चाहिँ तपाईँलाई जसरी चतारा धाम होइन, पिण्डेश्वर धाम, पहिलो स्थान त यही हो भनेर विभिन्न विद्वानहरूले भनेका पनि छन्। अर्को कुरो के रह्यो भने हजुरको चारवटा वैष्णव समुदायहरू चाहिँ एकै ठाउँ बसेर देवघाटमा एउटा साझा फुलबारी होइन, विश्वलाई चिनाउने एउटा भगवान नारायणको एउटा पार्थ मोठ मन्दिर बनाउने के एउटा हजुरको यो चाहिँ निम्बार्कीको, यो श्री वैष्णवको, यो रामानुजको होइन, एउटा त्यस्तो खालको सन्देश दिन किन नसकिएको होला हामीलाई? के लाग्छ यहाँलाई?
अब सबैको साथ पनि चाहिन्छ त्यसको लागि, सबैको साथ चाहिन्छ र गर्नुपर्ने नै त्यही हो। खास गरी मुक्ति क्षेत्रलाई चिनाउनु पर्यो भने वैष्णवले नै, मेरो सिद्धान्त के छ भने हुन त सबैको मुक्तिनाथ भगवान अनि विश्वभरिको सबैको सनातनीहरूको,
मुक्तिनाथ लामाले पनि पूजा गर्नुहुन्छ होइन?
तर पनि हेर्नु, तर पनि के हो त भन्दाखेरि अब मुक्ति क्षेत्रको खास गरी त्यस क्षेत्रको विशेषता भनेको वैष्णवले नै प्रकट गर्न सक्छ, अरूले सक्दैन। किन सक्दैन भन्दा त्यसको गरिमा महत्त्व अरूलाई भित्रबाट थाहा छैन। त्यस भएको हुनाले त्यो वैष्णवले नै त्यसको लागि अगाडि बढ्नुपर्छ। र हामीले त बार बार मैले त यो शब्द उठाइरहेको छु र वास्तवमा यो क्षेत्रलाई, मुक्ति क्षेत्रलाई चाहिँ यो गर्नको लागि वैष्णव जगतबाट भने चारै सम्प्रदायबाट, निम्बार्क सम्प्रदाय, रामानन्दी सम्प्रदाय भयो, अनि त्यस्तै प्रकारले रामानन्दी परम्परा, मध्य परम्परा र अरू पनि भनौँ न यो गौडीय परम्पराका जति पनि वैष्णव हुनुहुन्छ, वास्तवमा उहाँहरूले हामीहरूले नै वैष्णवहरूले नै यसलाई विशेष रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ। अर्थात् उहाँहरूले चाहिँ विशेष रूपमा अगाडि बढाउन भित्रैबाट उत्सुकता हुन्छ, किनभने अरूले चाहिँ जबरजस्ती हुन्छ, यो हरिहर क्षेत्र भनिदिन्छन्, कसैले के भन्छन्, यो भन्छन्, त्यो भन्छन्।
हजुर
अब हरिहर क्षेत्र होइन, मुक्ति क्षेत्र भनेकै के भन्दा हरि क्षेत्र हो। वास्तवमा यो पनि स्पष्ट भनिदिउँ, मुक्ति क्षेत्र भनेकै के भने स्कन्द पुराणमा अरू विभिन्न पद्म पुराणमा मुक्ति क्षेत्र जुन चाहिँ के भन्दाखेरि यो हरि क्षेत्र हो। हरि क्षेत्र भनेर पनि छ प्रसिद्ध, हरि भगवानले जहाँ अवतार लिएको, गजेन्द्रलाई उद्धार गरेको, गजेन्द्र मोक्ष होइन, गजेन्द्रको प्रसङ्गहरू छन्। यी सम्पूर्ण के भन्दा देवघाट स्थल यही त्रिवेणी भनौँ न, उता देवघाटदेखि त्रिवेणी पर्यन्त यहाँ भएको हुनाले यो त हरि क्षेत्र, हरि भगवानले अवतार लिएको ठाउँ, त्यस भएको हुनाले गजेन्द्रलाई उद्धार गरेको ठाउँ त मुक्ति क्षेत्र। त यो यसलाई फोकस चाहिँ अरूले किन गर्दैन भन्दा यो नामलाई चाहिँ अरूलाई रुचि अलिक कम हुन्छ।
हजुर
त्यस भएर हुनलाई रुचि गरे सबै राम्रो, त्यसमा स्वागतम सबैलाई छ, तर सबैले गर्नुपर्छ। र अहिले जो देवघाटमा भयो, यद्यपि हामीलाई विशेष रूपमा आमन्त्रण थिएन, हामीहरूलाई त्यसमा कुनै ऊ थिएन, तथापि हामीले मिडियामा आफ्नो माध्यमले चाहिँ खुब प्रचार, आफूले जानेसम्म चाहिँ त्यसलाई प्रचार गर्ने प्रयास गऱ्यौँ, किनभने मुक्ति क्षेत्र हो र यसको प्रचार हुनुपर्छ र देवघाटलाई सबैले चिन्नुपर्छ। वास्तविक रूपमा चाहिँ यो तीर्थको पहिचान गरून् भन्नको लागि चाहिँ हामी एकदमै त्यसमा कुनै सम्बन्धै थिएन। हामी यद्यपि हेर्नु त्यही दैलामा छौँ, त्यत्रो संसारभरि पुगेर चाहिँ महाराजजीले सबैलाई निम्ता गर्नुभयो, तर हामीलाई चाहिँ एक शब्द पनि 4 दिन अगाडि यसो भन्ने पनि त्यस्तो थिएन र भेट भयो बेला आउनु है आउनु है भन्नुभयो, खासै त्यस्तो खोजी भएन।
हजुर हजुर हजुर, खास गरी हजुर
त्यसबाट हामी चाहिँ देखिएनौँ, गए पनि त्यहाँ गयौँ, कसैले वास्ता पनि गरेन होइन। अब त्यो त द्रव्य यज्ञ थियो, तर तथापि हामी त्यत्तिकै गरेर आफ्नो एउटा मर्यादा क्रम हुन्छ।
हो हजुर हजुरलाई यहाँनिर अलिकति रोकेँ मैले।
ठिक छ।
जस्तै पशुपतिमा महायज्ञ लाग्यो, गोकर्णमा पनि लाग्यो महायज्ञ केही वर्ष अगाडि, अहिले देवघाटमा पनि लाग्यो होइन?
तर सात्विकी यज्ञ हेरेर हुन्छ, जहाँ चाहिँ त हामी जति नै पैसा पनि जति नै प्रचारमा पनि हामी जाँदैनौँ त्यहाँ
हजुरसम्म भन्दैछु, जस्तै पछिल्लो समयमा विभिन्न ठाउँमा ठुला महायज्ञ धर्मको नाउँमा दक्षिणा उठाउन र दान उठाउनको लागि मात्रै गरिएको छ।
मात्रै भयो।
वास्तवमा चाहिँ श्रीमद् भागवत यज्ञ रसपान गर्ने हो भने म त्यहाँ गइसकेपछि माग्नु परेन क्या, मसँग हृदयमा छ भगवान् मान्दछु भने मैले मेरो शक्तिले हाल्छु नि त होइन, 10 हाल्छु कि 5 हाल्छु कि कति हाल्छु मेरो शक्ति अनुसार। जस्तै दिनभरि काम गर्ने एउटा किसानले चाहिँ एक पोको दुध उसले सेवा गर्न सक्छ, यो सेवा होला नि त। अहिले पछिल्लो समयमा भागवतलाई चाहिँ व्यापार बनाइएको छ।
विकृति छ
यहाँको भनाइ के छ यसलाई खास गरेर?
यो त यसै कारणले गर्दा हामी के हो त भन्दाखेरि हामी नेपालीहरू धर्मभीरु छौँ। यो यसैको उसमा चाहिँ लाभ लिएर यी विभिन्न व्यक्तिहरू जो चाहिँ धर्ममा लगभग भनौँ न खास गरी धर्म प्रचार क्षेत्रलाई प्रचार त भयो, तर के भन्दाखेरि त्यहाँबाट जो धार्मिक सन्देश जानुपर्ने हो नि, त्यो मेन सन्देशको लागि त साधु सन्तहरू विशिष्ट विद्वानहरूको समागम हुनु, उहाँहरूको बोलीमा दम हुन्छ नि त। खै त त्यो कुरा खै देखियो त, त्यत्रो मेलामा देखिएन नि त।
देखिए
तर विद्वानहरूको कुनै त्यो ऊ भएन। अपूज्या यत्र पूज्यन्ते, मैले त यो शब्द भनिरहेको छु, अपूज्या यत्र पूज्यन्ते पूज्यानाम च व्यतिक्रम। व्यासको कुरा पनि व्यासको मर्यादा छ, व्यासपीठको पनि मर्यादा छ। त्यसमा फेरि त्यसमा कसले भन्ने कसले नभन्ने यो पनि सम्पूर्ण पुराणमा छन् होइन।
हजुरले भने जस्तो पछिल्लो समयमा व्यासको पनि
त्यसो भने पछिल्लो समयमा व्यासको पनि एकदमै त्यो चाहिँ सबैको अपमान।
अपमानित जस्तो, जस्तै 2 महिना 3 महिना पढ्दैखेरि त्यो व्यासमा बस्न हुन्छ त हुँदैन नि।
अब त्यो
जस्तै हजुरलाई एउटा उदाहरण दिन्छु, एकजना मेरो भाइ हुनुहुन्छ कृष्ण प्रणामी, अहिले 5 वर्ष भयो उहाँ बस्नुहुन्छ वृन्दावनमा। त्यो सिद्ध्याएर आचार्य गरेर आएर म भागवत भन्दै हुनुहुन्छ। भनेपछि 3 महिना 6 महिना 1 वर्ष सिकेर म कतिले गुरुले उहाँले भनेपछि चाहिँ मैले घरैमा गएर पढाएको, यो सम्भव छ?
सुन, यस्तो यो 3 महिना होइन, यो त किन झुक्काउने किन परेर? अब जो व्यक्ति हो उसले त भने नि 7-8 क्लासमा मैले भन्थेँ, त्यही 7-8 क्लासमा जे भन्ने अहिले त्यही भनिरहेको, त्यो सिक्न गएको होइन, मान्छेले झुक्क्याउन गयो मात्रै। अब त्यो छोडिदिउँ, त्यो कुरा व्यक्तिगत कुराहरू। तर के भन्दा हो यस्तैबाट के भन्दा धर्म के हो यिनीहरूलाई के थाहा हुने भने 20औं वर्ष जो भनौँ न 50औं वर्ष यसैमा तपस्या गरेर यसैको अध्ययन गर्नेलाई त थाहा हुँदैन। गुरुहरूले अझै हामीले पढ्न छ जान्न छ भन्नुहुन्छ। अब उनीहरूले चाहिँ हामी चाहिँ वक्ता हौँ, विशिष्ट हौँ, बुझ्यौँ भनेर भन्छ। अब कसरी भयो?
हजुर जस्ताको चाहिँ त्यहाँ नाम निशानै छैन। जो अब एक वर्ष पढेर आयो ऊ चाहिँ ब्यासमा गएर अगाडि बसेर ठुलो मान्छे हो भन्न खोजेको एउटा कसैलाई हुनसक्छ, कोही जीवनमा मिल्न सक्छ, तर अहिले यथार्थ त्यो पनि भएको छ।
एक वर्ष होइन, 2 महिना पछि त्यो छ। अनि सुन्नु, त्यस कारणले हो, यही कारणले यो त के भने विद्याको अपूज्य यत्र पूज्य, जहाँ अपूज्य व्यक्तिको पूजा हुन्छ अर्थात् जो सम्मान योग्य छैन उसको सम्मान हुन्छ, र पूज्यानाम च व्यतिक्रम भने पूज्य व्यक्तिहरूको अर्थात् विद्वानहरूको कदर हुँदैन होइन, विद्वान र सन्तहरूको, साधुहरूको, ज्ञानीहरूको चाहिँ त्यहाँ ऊ हुँदैन भनेदेखि त्यहाँ चाहिँ 3 कुराहरू हुन्छन् त्यो देशमा भनिएको छ। के के भन्दा दुर्भिक्षम मरणम भयम, दुर्भिक्ष हुन्छ, अनिकाल लाग्छ, अनि विभिन्न देख्नु त भएको छ आखिरमा यस्ता यी विभिन्न प्रकारका धार्मिक क्रियाकलाप खुब भयो भनिन्छ, तर पुरा किन दुर्भिक्ष विभिन्न प्रकारका चाहिँ अनिकालहरू, विभिन्न प्रकारका घटनाहरू हुन त समयले ल्याउँछ, त्यो छुट्टै कुरा छ धार्मिक क्रिया गर्दा गर्दै पनि, तर विशुद्ध रूपमा गर्ने भने पक्कै पनि यी सबैलाई चाहिँ हाम्रो आध्यात्मिक शक्तिले त्यो ऊर्जाले चाहिँ केही मात्रामा भए पनि धेरै मात्रामा कम गर्छ।
हजुर
तर हेर्नु कति कतिहरू विध्वंसहरू भइरहेका छन्। त्यस भएको हुनाले यी सबैमा सचेत हुनुपर्छ भक्तवर्गहरू पनि। र हामी नेपाली त धर्मभीरु छौँ, त्यसबाट नेपालीहरूलाई धर्मको नाम दियो भने खुब व्यापार गर्न पाइन्छ भनेर अहिलेको भन्दा फाइदा त्यसमा देखेँ। त्यो दोहोरी गाउनेलाई के भन्दा फाइदा भन्दा त्यो दोहोरीमा भन्दा यता पो एकोहोरीमा झ्याप्पै एकोहोरी आउनु पाइने रहेछ भन्ने भयो।
हजुर
त्यो त दोहोरी मात्रै हो, दुईतिरबाट चाहियो भनौँ न दोहोरी भनेको यो एकोहोरीमा हुने भयो जस्तै बस आफू ठुलो हुने भयो, हाइलाइट।
हजुर
अब उसलाई मिडियाले पनि के गर्छ हेर्नु, त्यत्रा सन्त छन्, त्यत्रा अस्ति पनि उता प्रयागराजमा पनि त्यही हल्ला छ, राम्रा राम्रा कामको कुरै छैन, कहाँ चाहिँ कुन सुन्दरी आए, कहाँ के गरे, अनि उनीहरूको मात्रै र ऊ साना साना बच्चाका के के का यो नचाहिँदा नचाहिँदा मात्रै मिडियाले फोकस गर्छ।
त्यो
भनेको मतलब दोष त के छ भन्दाखेरि पत्रकारले अर्थात् यो पनि त चौथो नेत्र हो, तर यसले पनि के देख्नु पर्यो त भन्दा वास्तविक कुराहरूलाई होइन, वास्तविक सन्तहरूका वाणीहरूलाई अनि उहाँहरूको तत्त्वलाई चाहिँ उजागर गर्नु चाहिँ पर्ने। अब के गर्छ उसले भने दोहोरी गायिकाको चाहिँ उजागर गर्छ, अनि के रहन्छ त, के धर्म रहने भयो त?
हजुरले भनेअनुसार पत्रकारहरू पनि बिके होइन, बिक्छन्, केही बिकेका छन्, सबै त्यस्ता त छैनन्।
बिक्छन् अथवा उसलाई मसला मिल्यो, उल्टा उल्टा कुरा गरिदिएपछि के भन्छ, यी के रहेछ के रहेछ भनेर हेर्छन्।
मसला मिल्छ, हेर्छ मान्छे।
अब सिधा कुरा हेर्दैन, उहाँलाई पनि थाहा छ।
हजुरले भने जस्तो के रह्यो हामी नेपालीको भने हजुरको अर्को पनि के छ भने धेरै जसो मान्छेले त्यही कुरो चाहिँ हेरिदिने भयो क्या।
त्यही कुरा हेर्छ, तर नहेरिदिने वास्ता नगर्ने,
ज्ञानी, अब ज्ञानी ध्यानीको त्यो ज्ञान के हो, तपस्या के हो भनेर उनीहरूले हेरेन। हजुरले भने जस्तो त्यही कुरो चाहिँ उनीहरूले बेसी मन पराउनु र
हेर्ने भन्दा पनि यस्तो होइन, त्यो हेर्न त किन दिँदै नदिए कसरी हेर्छ, त्यो नदिनुपर्छ नि त त्यस्तालाई।
त्यही त भन्दा उनीहरू त्यहीपट्टि गए।
अब विरोध भनेर पहिले दिए होइन, अब त्यहीँ पनि देखियो विरोध गर्ने जस्तो गरेर उसलाई त हाइलाइट पो गरिरहेको छ हेर्नु है।
हजुरको गुरुकुलमा कति विद्यार्थी हुनुहुन्छ?
अहिले 5-7 जना।
खास गरेर केही मान्छेहरूको के भनाइ छ भनेदेखि गुरुकुलबाट हामीले आचार्य गऱ्यौँ, शास्त्री गऱ्यौँ, पढायौँ, हुर्कायौँ, तर त्यो चाहिँ भोलि गएर बाहिर कर्मकाण्डमा मात्रै काम लाग्यो। यदि हाम्रो धर्म बचाउनु छ भने जुन समुदायमा होइन, जस्तै कुनैमा पढौँ, रामानन्दी, रामानु, श्री वैष्णव, निम्बार्की वैष्णवमा ऊ त्यहाँबाट विद्वान भएर निस्को भनेदेखि त्यही मोठा, त्यही समुदायको कुनै मठ मन्दिरमा चाहिँ त्यसलाई मठाधीश राखेर त्यहाँ त्यो मन्दिरलाई चाहिँ प्रचार प्रसार गर्न राखिएन। पढ्न त पढे तर बाहिर गए, ती पढेका पनि खाडीमा गए, अमेरिका गए र चाहिँ धर्मको अलिकति नभएको भन्ने केही मान्छेहरूको भनाइ छ। यहाँले कसरी भन्नुहुन्छ यसलाई?
अब त्यो कस्तो हुन्छ भने आफ्नो रुचि पनि हुन्छ एउटा त, अब कसैलाई बाध्य बनाउन सकिने कुरो पनि हुँदैन। र मठ मन्दिरमा पनि बसेकै छन्, अब जस्तो सबै जति छन् ती सबैलाई प्रत्येकलाई मन्दिर बनाउने भन्ने कुरो त भएन, यो आफ्नो बाटो भई अपनाउँछन्। अब त्यसको गुण भएका भनौँ न, मन्दिरमा बस्ने गुण भएका र मन्दिरको लागि संरक्षण गर्ने खालकालाई गुरुहरूले राख्नु भएकै छ होइन, उहाँहरूले हेर्ने नै हो। तर मठ मन्दिरको संरक्षण गर्छु भनेर उहाँहरू पनि तयार हुनु पर्यो होइन। ती पात्रहरू कर्मकाण्ड गर्नु सामान्य कुरा हो, तर ब्रह्मकाण्डमा है भने त ज्ञानकाण्डमा लाग्ने र ज्ञान बाँड्नेमा अलिक कमी छ हाम्रोमा। यही कर्मकाण्ड गरे नै ठुलो भइन्छ अथवा यो प्रचार पाइन्छ भन्ने नै यही रहेको छ। त्यस कारणले अलिकति अब हामीले पनि के त भन्दाखेरि यो कुट्यानाम च व्यतिक्रम भनेको छ नि, त्यसबाट दुर्भिक्षम मरणम भयम मृत्यु भन्दा नि यस्तो ठाउँमा दुर्भिक्ष र मरण अनि भयको डर हुन्छ। त्यसबाट अहिले त्यही कुरा प्रत्यक्ष भइरहेको छ। अब यी खास गरी चाहिँ हामीले संरक्षण गर्ने हो, जस्तो पखेटा उमारिदिने हो। साना साना ती पक्षीहरू छन् नि, पक्षीहरूलाई त विद्यार्थीहरूलाई पखेटा उमारिदिने हो।
हजुर,
उमारेपछि उडेर चाहिँ कोही माथि जालान्, कोही यता उड्लान्, कोही उता उड्लान्। अब चरालाई त कोही बन्द गरेर राख्ने कुरो भएन, त्यस्तो हो। तर वास्तवमा अहिले तपाईँले भनेको कुरो पनि धर्म रक्षाको लागि र प्रचारकको रूपमा चाहिँ हामीले उनीहरूलाई ह्यान्डल गरेर त्यसरी चाहिँ अगाडि बढाउनु जरुरी छ। यो समाजमा अहिले चाहिँ विभिन्न विकृतिहरूलाई गरेर एउटा सात्विक तरिकाले र वास्तविक धार्मिक अभियन्ताको रूपमा चाहिँ अगाडि बढाउनु र यो धर्म रक्षाको लागि र हिन्दुत्वको रक्षाको लागि हाम्रो धर्म संस्कार संस्कृति रक्षाको लागि अवश्य गर्नुपर्छ।
हस् हस् स्वामीजी, जय कोटी कोटी। पुराण ज्ञान महायज्ञमा छौँ र यो रसपान हजुरले पनि गर्न सक्नुहुन्छ।
अब त ब्रह्महत्या जानेर त होइन होला त, झुकिएर भए पनि भेट भएमा गोडाले छोइएछ। ईश्वरको इच्छा, परमात्माको इच्छालाई कसले जान्न सक्छ?
नेपाल तीर्थ प्रकाशन सङ्घ श्री सत्यनारायण मन्दिर एवं 84 तीर्थ अक्षयधाम हेटौँडा मकवानपुर 9 छौँ।
ईश्वरको इच्छा नभइकन पात पनि हल्लिँदैन। हेर्नुहोस्, ईश्वरको इच्छा भयो भने जे पनि हुन सक्छ।
विशेष गरेर यहाँ आजदेखि चाहिँ भगवान श्री विष्णु ब्रह्म भगवानको प्राण प्रतिष्ठान एवं भइरहेको छ र हजुरहरूले पनि यस महायज्ञ ज्ञानमा भाग लिन सक्नुहुन्छ।
यसरी
हेटौँडा मकवानपुर 9 छौँ।
यसरी भाउले छोएपछि उनको मृत्यु हुनुभयो, भन्टाको मृत्यु हुनुभयो, ब्रह्महत्या लाग्यो।
हजुरहरूले पनि यो देख्न सक्नुहुन्छ। यो तीर्थ प्रकाशन कुष्माण्डमा छौँ।
अब के गर्ने, त्यो ब्रह्महत्याबाट मुक्त हुनको लागि के गर्ने त भन्दा शिष्यहरूले अनुष्ठान गरिदिने गुरुजीको लागि, गुरुजीको ब्रह्महत्यालाई नष्ट गर्नको लागि कुनै तपस्या गर्ने अथवा यज्ञ गर्ने अथवा मन्त्र जप अनुष्ठान गर्ने भन्ने सल्लाह भइरहेको थियो।
हजुरहरूले विशेष गरेर हामी धार्मिक क्षेत्रमा हिँडिरहेका छौँ होइन, जहाँ जहाँ महायज्ञ हुन्छन्, ज्ञान यज्ञ हुन्छन्, जहाँ जहाँ तीर्थ छ, हामीले अहिलेसम्म यहाँहरू सबै ठाउँमा सबै क्षेत्रबाट हामी हजुरहरूलाई देखाइरहेका छौँ। हिजो मात्रै हामी ओखलढुङ्गाकोमा पुगेका छौँ।
र चेला हुनुहुन्थ्यो याज्ञवल्क्य।
ओखलढुङ्गा जिल्लामा रहेको सुनकोशी गाउँपालिका जलजलेको हामीले देखायौँ भने आज हामी हेटौँडा आइपुगेका छौँ र यो दृश्य हजुरहरूले पनि हेर्नुहोला र आफूले हेरिसकेपछि विशेष गरेर धर्म संस्कृति बचाउनु छ भने अरूलाई पनि देखाउनुहोस् कि सेयर गरेर प्रत्येक जन जनमा पुर्याउनुपर्छ।
याज्ञवल्क्यले भन्नुभएछ, गुरुजीको लागि म तपस्या गर्छु, व्रत गर्दछु, अरू मेरा यी साथीहरूले के गर्न जान्दछन् त, के गर्न सक्छन् त भनेर आफ्ना साथीहरूको अवहेलना गर्नुभयो। कसैको पनि अवहेलना गर्नु हुँदैन। आफू धेरै जान्ने हो भन्दैमा अर्काको साथीहरूको, ज्ञानीहरूको अपमान गर्न हुँदैन।
हाम्रो धर्म संस्कृति बच्यो भने मात्रै हाम्रो देश बच्न सक्छ, हामी बच्छौँ र हाम्रा छोराछोरीले पनि बच्छन् र सुख शान्तिले बस्न पाइन्छ।
म यज्ञ गर्दछु, यिनीहरूले के गर्न सक्छन् र म आफ्ना गुरुजीको ब्रह्महत्यालाई नष्ट गर्नको लागि म अनुष्ठान गर्छु भनेर याज्ञवल्क्यले भन्नुभयो।
यदि हाम्रो धर्म सिद्धिँदै गयो भने पनि हामी सिद्धिँदै जान्छौँ।
गुरुजीलाई चित्त बुझेन।
त्यसैले एउटा मैले चाहिँ धर्म बचाउ अभियान लागेको छु।
गुरुजीले भन्नुभएछ वैशम्पायनले, हे याज्ञवल्क्य, तिमीले आफ्ना सहपाठीहरूको अपमान गर्यौ।
हजुरहरूले पनि साथ सहयोग दिनुहोला र हाम्रो टेलिभिजनलाई यहाँहरू समक्ष पुगिसकेपछि अरूलाई पनि पुर्याउनु होला भन्दै बिदा हुन चाहन्छु।
म ठुलो तपस्या अनुष्ठान गर्दछु, अरूले के गर्न सक्छन् भनेर भन्यौ तिमीले आफ्ना सब्रह्मचारीहरू अर्थात् सहपाठीहरूको, गुरुभाइहरूको अपमान गर्यौ।
जय श्री सीताराम, राधे श्याम।
तिमी रुखमा छौ कि मेरो रामा, तिमी पातमा छौ कि मेरो रामा, तिमी रुखमा छौ कि मेरो रामा, तिमी पातमा छौ कि मेरो रामा, तिमी कहाँ गयौ मेरो रामा, तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ न भगवान, मलाई दर्शन देऊ न भगवान। तिमी जन जनमा छौ कि मेरो रामा, तिमी जन जनमा छौ कि मेरो रामा, तिमी मन मनमा छौ कि मेरो रामा, तिमी मन मनमा छौ कि मेरो रामा, तिमी कहाँ गयौ मेरो रामा, तिमी कहाँ गयौ मेरो रामा, मलाई दर्शन देऊ न भगवान, मलाई दर्शन देऊ न भगवान, मलाई दर्शन देऊ न भगवान, मलाई दर्शन देऊ न भगवान।
नारायण घाटबाट शेष लक्ष्मी नारायण मन्दिरका मठाधीश श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री पद्मनाभाचार्य स्वामीजी महाराजको आगमन भएको छ। जोरदार तालीद्वारा उहाँको स्वागत गरौँ।
स्वामीजीको साथमा धानबाटा पाल्नुभएका रजौलाका नारायण स्वामीजी रजौरी बा आउनु भएको छ।
नारायण
एवं
आमाजी सपरिवार सुमित्रा
आमाजी सुमित्रा आमा लगायत सुमित्रा आमाजी आदि आउनु भएको छ।
आमा
उहाँको टोलीलाई हामी स्वागत गर्दछौँ।
अगाडि आमा।
अगाडि आएर अग्रस्थान नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वामीजी महाराज।
चिसो पानी तताउनु भयो पठाएको छु मैले।
ए भयो, त्यसो तातो पानी के त?
भुवनानि विश्वा परो मात्रया विधानते मैत्वन्ति उभे देवी विष्णो देवत्वं पदमक्षरिष्ये विचक्रमे पृथिवी एतां क्षेत्राय विष्णुर्मनुष्येत सस्यन् ध्रुवास्वकीरयो जना सौरुक्षितिं सूचनिमा चकारः श्रीदेवा पृथिवीमेष एतां विचक्रमे शतपथं महित्वा न विष्णुरसतपसलियान् सर्गो यस्य स्थविरस्य नामः।
यो उठाऊ। ल यो राख, त्यो यो उठाऊ।
अतो देवा वन्दनयतो विष्णुर्विचक्रमे पृथिव्याः शतधामभि इदं विष्णुर्विचक्रमे तेना निदधे पदं समूढमस्य मातुः स्वाहा।
पदम समुढमस्य पागुं स्वाहा। ल
त्रीणि पदा विचक्रमे विष्णुर्गोपालाभ्य अतो धर्माणि धारयन् विष्णो कर्माणि पश्यत यतो व्रतानि पश्वस इन्द्रस्य युज्यसगा तद्विष्णो परमं पदगोसदा पश्यन्ति सूरयः दिवि वससुराज ताटवान ल्याएर
अब चाहियो हामीलाई अब हुन्छ, अब तातो पानी ल्याउनु, तातो पानी। हजुर, वस्त्र यहाँ छ, वस्त्र सबै रेडी।
अनि वस्त्र पहिराइदिइहाल्नु, पहिराइदिनु।
कामना गर्न चाहन्छु। साथमा अब मेरो साथमा स्वामीजी आइसक्नु भएको छ, स्वामीजीको समय भइसकेको छ, मैले त्यो समयलाई रोक्न चाहन्न। अहिले भर्खरै मलाई एउटा चिट्ठा आएको रहेछ, लक्ष्मी खड्का रुपियाँ। यसरी कृष्णमाया ढकाल हाम्रो यहीँ सेवक आमाजी हुनुहुन्छ, उहाँबाट पनि 1150 रुपियाँ। यसै गरी तोम शङ्कर सुवेदी उहाँबाट 500 रुपियाँ। यसै गरी 1010 रुपियाँ। यसै गरी कृष्ण प्रसाद उप्रेती जुट बेलाबाट 2011 रुपियाँ। यसै गरी भरत प्रसाद अधिकारी। र हामी विभिन्न ठाउँबाट अनुरोध पनि गरिरहेका छौँ, किनभनेदेखि अब यो कार्य सहज छैन। अहिले यहाँ कमसेकम 31 जनाको टिम छ यहाँ अहिले चलेको। यो 31 जनाको टिमलाई हामीले यो 5 दिन 6 दिनको कार्यलाई 7 दिनको कार्य चलाउनु पर्नेछ। र भगवान्को विग्रहमा पनि देखिहाल्नु विग्रह कति दिव्य विग्रह एकछिन छ। त्यस्तो विग्रहलाई पनि अब हामीलाई निकै नै रकम एमाउन्ट खर्च भएको छ ल्याइ पुर्याउँदाखेरि आइपुग्दाखेरि। र यो यज्ञ भगवान्को विग्रह लगायत र अक्षय कोषको पनि वृद्धिको लागि हामी अलिकति हेरिरहेका छौँ। र यस्ता हिसाबले यहाँहरू सबैमा मेरो निवेदन यही छ, यहाँले यदि दानै गर्नु छ भने यस्तो सुवर्ण अवसर चाहिँ गुमाउनु हुँदैन भन्ने मैले यहाँहरूप्रति हार्दिकता जानकारी गराउन चाहन्छु। यहाँहरूको इच्छा हो, म जबरजस्ती कसैलाई भन्न सक्दिनँ।